रेडियो पावर, घटना विषयको सशक्त संवाद।
सञ्जीव कुमार झाजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब मेरो तपाईँलाई प्रारम्भ चाहिँ यो छ कि तपाईँहरूका कारण त एक खालको भाँडी नै अवस्था आयो नि समाज, किन सञ्जीवजी, के भन्नुहुन्छ तपाईँ?
अब यसको सम्पूर्ण जिम्मेवार यो विध्वंसकारी शक्तिका कठपुतली सरकारहरूले लिनुपर्छ। अब आजकै कार्यक्रममा अब राष्ट्रिय युवा सङ्घ नेपालले सातै प्रदेशमा जागरण अभियान चलाउने भने अस्तिको केन्द्रीय कमिटीको बैठकबाट निर्णय गरेको थियो। त्यसअनुसार अस्ति दाङमा पनि सफल भयो, बागमतीमा पनि सफल भयो। आज चाहिँ मधेसको कार्यक्रम थियो, जसमा प्रमुख अतिथि हाम्रो श्रद्धेय महासचिव शङ्कर पोखरेलजी हुनुहुन्थ्यो र विशिष्ट अतिथि युवा सङ्घका पूर्व इन्चार्ज महेश बस्नेतजी हुनुहुन्थ्यो, नेकपा एमालेको पोलिट ब्युरो सदस्य। अब उहाँ जाँदाखेरि सामान्य 20-25 जना जेएनजीका नाउँमा यी दलहरूका पनि माओवादी यो मधेस केन्द्रित दलहरूका युवाहरूले 10-20 जनाले त्यहाँ अवरोध गर्न खोजे, जसले गर्दा राष्ट्रिय युवा सङ्घ नेपालसँग थोरै झडप पनि भयो। तर दुर्भाग्य के हो भने एउटा सानो 10-20-30 जनाको जत्थालाई अवरोधलाई पनि हटाउन नसकेर त्यहाँ प्रशासनले कर्फ्यू लगाएर अनि एयरपोर्ट बन्द गरेर हाम्रा नेताजीहरूलाई त्यहाँ जान दिएन भनेको यो सरकार कति निरीह हो, कति षड्यन्त्रकारी हो, यो कुराले तपाईँ मार्फत
सञ्जीवजी, भनेपछि त सरकारले त त्यहाँ संयम त अपनाएको देखिन्छ, बेलैमा शान्ति सुरक्षा कायम गर्नलाई सावधानी अपनाएको देखियो नि, थप क्षति हुन दिनु पर्थ्यो र?
होइन। अब उहाँहरू आन्दोलनको कार्यक्रम पनि निर्वाचन पनि गर्ने भन्नुहुन्छ, अनि दलहरूलाई शान्तिपूर्ण कार्यक्रम पनि गर्न नदिने जुन षड्यन्त्र हुँदैछ, अनि यसले त निर्वाचनको पनि वातावरण बन्दैन होला।
हजुर हजुर हजुर।
त्यसपछि त्यो धेरै ठुलो खालको विद्रोहको अवस्था पनि थिएन, 20-50 जना थियो। प्रशासनले यदि साँच्चीकै चाहन्थ्यो भने त्यो अवरोध हट्न सक्ने पनि अवस्था थियो, किनभने अहिले पनि हाम्रो त्यो कार्यक्रम त्यहाँ अलरेडी भइरहेको छ। त्यहाँ हाम्रो स्थायी कमिटी रोकेको छैन।
तर जनप्रदर्शन त तपाईँहरूको रोकिसक्यो, त्यो त जनप्रदर्शन गर्ने ठाउँ छैन।
म मेरो फेसबुकबाट लाइभ गर्दैछु, तपाईँ हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा।
हजुर, प्रशासनले भनिरहेको छ जनप्रदर्शन लगायतका कार्यक्रम हामीले अब रोकाइसक्यौँ भनिरहेछ।
होइन, त्यहाँ मेरो फेसबुकबाट लाइभ चल्दैछ। हाम्रो प्रदेश इन्चार्ज तथा स्थायी कमिटी सदस्य पार्टीका लीलानाथ श्रेष्ठजीको प्रमुख अतिथ्यमा त्यहाँ अलरेडी कार्यक्रम अहिले पनि सञ्चालन भइरहेको छ। र तपाईँले मलाई फोन गरिराख्दाखेरि हाम्रा पुनः घर फर्किनुभएका किसान श्रेष्ठले सम्बोधन गरिरहनु भएको अवस्था
अब के हुन्छ त? जस्तो असुरक्षाको अवस्था त एउटा देखा पर्यो नि त।
होइन। यो असुरक्षा, यस्ता असुरक्षाले हामी नेकपा एमालेका कार्यकर्ताहरू यसलाई त शान्तिना यस्ता अवरोधहरूलाई यतिकै पन्छाएर हामी हिँड्न सक्ने मान्छेहरू हुन्, कार्यकर्ताहरू हुन्। हामीले यो 62-63का अवरोध पनि हेरेछौँ, मधेस आन्दोलन, कथित मधेस आन्दोलनका अवरोधहरू पनि हेरेका छौँ, त्यहाँ पनि लडेर जुझेरै आएका छौँ। तर यो चाहिँ अलिकति जुन अहिले मधेसमा हाम्रो सरकार धारा 168को 3 बमोजिम त्यहाँका संसदीय दलका नेता सरोज यादवजी मुख्यमन्त्री हुनुभएको छ, त्यो पीडा पनि जुन यी दलहरूमा छन् त्यो पीडा र त्यो अलिकति लडाइँको पनि अवशेषहरू त्यहाँ पोख्न खोजे र नेकपा एमालेका अहिले रिडको हड्डीको रूपमा चिनिएको महेश बस्नेतको गर्जनबाट र हाम्रो श्रद्धेय महासचिवजीको दिने विचारबाट पनि यिनीहरू डराए र सानातिना अवरोध देखाएर नेपाल सरकारले यो कार्यक्रम बिथोल्न खोजेको अवस्था हो।
हजुर,
किनभने यस्ता सानातिना यदि सरकार चाहेको भने यसलाई साइड लगाएर पनि कार्यक्रम गर्न सक्ने अवस्था हो।
भनेपछि तपाईँहरू भिड्न तयार हुनुहुन्छ, अब भिड्नेतिर लाग्ने।
त्यहाँ देश बचाउन, संविधान बचाउन, राष्ट्र बचाउन, राष्ट्रियता बचाउन हामी जुनसुकै पनि कदम चाल्न तयार छौँ।
यसले त अशान्ति र तपाईँको आतङ्क सिर्जना गर्ने भयो नि त। फेरि तपाईँहरू जस्तो दलले, एमाले जस्तो दलले त शान्ति कायम गर्ने, वातावरण सङ्ल्याउने, हातेमालो गर्नेतर्फ लाग्नु पर्थ्यो होला नि त, होइन?
अब मलाई तपाईँले एउटा भन्नु न, तपाईँ एउटा वरिष्ठ, सुन्नुहोस्, तपाईँले शान्ति कायम, हामी शान्ति कायम गर्ने दिशामै हो, तर सरकारले
तर महेश बस्नेतजी, तपाईँहरूको नेताको अभिव्यक्तिहरू हेर्नुहोस्, पार्टी अध्यक्षले दिइराख्नु भएको निर्देशन र अभिव्यक्तिहरू हेर्नुहोस्, यसले वातावरण सङ्लो बनाउने भन्दाखेरि पनि धमिल्याउने काम गरेको छ भनिन्छ।
हिजो मात्र एक दुई दिन अगाडि एकजना प्रमुख व्यक्तिले यो सबै विध्वंसको एउटा षड्यन्त्रको भिडियो मात्रै रिलिज गर्दाखेरि रातिको 12 बजे समाप्त। नेकपा एमाले जस्तो प्रमुख दलहरूले आफ्नो शान्तिपूर्ण कार्यक्रम गर्छ भने त्यहाँ कार्यक्रम बिथोल्ने, नहुन दिने, प्रशासनको नचाहिँदो जफा प्रयोग गर्ने, 10-20 जनाको मान्छेमा कर्फ्यू लगाएर कार्यक्रम हुन नदिने, प्रमुख अतिथिलाई आउन नदिने, यस्तो अवस्थाहरू सिर्जना गरेपछि देशमा शान्ति एवं संविधान कसरी कायम हुन्छ त? यसको त प्रमुख जिम्मेवारी अहिलेको यो गैर संवैधानिक सरकार सुशीला कार्की र अहिलेको गैर संवैधानिक गृहमन्त्री ओमप्रकाश अर्यालले लिनुपर्छ।
तर तपाईँहरूका कारण मध्य प्रदेशमा त्यस्तै भाँडभैलो भएको छ, हेर्नुहोस्।
मधेस प्रदेशमा तपाईँ ढुक्क हुनुहुन्छ, नेकपा एमाले सबैभन्दा पहिलो दल हो, फर्स्ट हो, सङ्घमा पनि र प्रदेशमा पनि। अहिले नेकपा एमालेको प्रदेशका संसदीय दलका नेता मुख्यमन्त्री छन् त्यहाँ, उहाँले एकदम कम समयमा पनि राम्रो काम गरिरहनु भएको छ।
नेकपा एमाले सधैँ संविधान शान्तिपूर्ण कार्यक्रमको पक्षधर हुन्। त्यही भएर पनि अस्ति शान्तिपूर्ण आन्दोलन गर्छु भनेर जेएनजीहरूले दिएको निवेदनमा पनि उहाँलाई स्वीकृति दिएको थियो। हामी कहिले शान्तिपूर्ण आन्दोलन, शान्ति, राष्ट्र, राष्ट्रियता योहरूको विपक्षमा जाने कुरै आउँदैन। तर आज जसरी यो सरकारको घिनौना षड्यन्त्र देखियो, यो कुराले झन्झनै निर्वाचनको वातावरण सरकारले आफै बिथोलिदिन्छ भन्ने कुरा प्रमाणित हुँदै गएको छ।
अब तपाईँहरू के गर्नुहुन्छ त?
हामी कन्टिन्युस अहिले पनि कार्यक्रम भइरहेछ। हाम्रो अहिले आन्दोलनका
होइन, त्यो कार्यक्रम र यो घटनाको त एउटा विषय भयो, अब आगामी तपाईँहरूको कार्यदिशा के भनेको मैले चाहिँ।
हाम्रो अहिले सरकार सडक र कानुनी दुइटै सङ्घर्षमा जाने भन्ने कुरा छ। अर्कोतिर हाम्रो महाधिवेशनको पनि तिथिमिति र कार्यतालिका तोकिएको छ। हामी दुइटै सँगसँगै लाँदैछौँ। अब आउने 6 गते नेकपा एमालेको विशाल आमसभा काठमाडौँमा हुँदैछन्। त्यसपछि हामी अलिकति अर्कोतिर हाम्रो हिजो भर्खरै विघटित संसदीय दलको जो गैर संवैधानिक तरिकाबाट हाम्रो संसदीय दल विघटन गरेको थियो, त्यसका हामी विघटित हाम्रा नेकपा एमालेकाबाट प्रतिनिधि सभा सदस्यहरूको जुन दल छ त्यो दलको बैठकबाट हामी कानुनी पनि लडाइँ लड्ने र सडकमा पनि लडाइँ लड्ने भन्ने उद्घोष हिजो मात्र भइसकेको अवस्था हो। अब हाम्रो कार्यतालिका पनि सार्वजनिक भइसकेको अवस्था हो। हामी 6 गते चाहिँ ठुलो आमसभा गर्छौँ, त्यसपछि थोरै हामी महाधिवेशन केन्द्रित पनि हुन्छौँ। उता कानुनी लडाइँको लागि हाम्रो प्रमुख सचेतक, तत्कालीन प्रमुख सचेतक महेश बर्तेलाजीलाई जिम्मा दिएको छ। उहाँले कानुनी जे जे प्रक्रियाहरू हुन्छन् सर्वोच्च अदालतमा उहाँले पुरा गर्नुहुन्छ र त्यसपछि हामी महाधिवेशन पछि हाम्रो आन्दोलन अझै धेरै कडा रूपले प्रस्तुत हुन्छ र यो गैर संवैधानिक सरकारलाई कानुनबाट पनि र सडकबाट पनि हामी ढाल्छौँ र संविधानको रक्षा गर्दै पुनः नेकपा एमालेको नेतृत्वमा नेपालमा शान्ति कायम हुन्छ।
तर तपाईँहरू त कार्यकर्ताहरूबाट पनि एक्लिँदै, जनताबाट पनि एक्लिँदै, अरू दलहरूबाट पनि एक्लिँदै गएको देखिन्छ। हेर्नुहोस्, जुन बाटो तपाईँहरूले लिइराख्नु भएको छ, मधेसमा त्यही छ, केन्द्रमा त्यही छ,
नेकपा एमाले कार्यकर्ताबाट एक्लिएको छैन। आज मात्रै त्यहाँ बाह्रमा आज मात्रै बाह्रमा भइरहेको कार्यक्रममा सयौंको संख्यामा माओवादी र मधेस केन्द्रित दलहरूबाट पार्टी प्रवेश कार्यक्रम त्यहाँ हुने थियो होइन।
कार्यकर्ताहरू विभाजित छन् तपाईँहरूको अहिलेको कार्यदिशामा।
त्यसपछि अब त्यो हुन्छ पनि। त्यसपछि नियमित देशभरिबाट नेकपा एमालेको केपी ओलीको राष्ट्रवादी चट्टानी अडानका कारण देशभरिबाट प्रवेश निरन्तर भइरहेको छ। हाम्रो पार्टीले जुन घर फर्क अभियान सुरु गरेछ त्यसबाट पनि निकै मात्रामा नेकपा एमाले प्रवेश भइरहेका छन्। नेकपा एमाले पार्टीगत रूपमा पनि अहिले धेरै मजबुत झन्भन्दा झन् बढी भइरहेको छ। अर्को कुरा तपाईँले भनेको अवस्थामा अब पार्टीभित्रका विचार राख्ने कुरामा सबैलाई स्वतन्त्र छ तर पनि हामी सर्वसम्मतले अस्तिको केन्द्रीय समितिको बैठकबाट सडक सङ्घर्षसहित जाने भने र पुनर्स्थापनाको पक्षमा जाने भने हामी सर्वसम्मत निर्णय गरेका छौँ पार्टीको केन्द्रीय कमिटीको बैठकबाट। र अब चाहिँ हामी त्यसलाई कार्यान्वयन गर्ने, त्यो संसद पुनर्स्थापनालाई कार्यान्वयन गर्ने जुन हाम्रो सङ्घर्षको कार्यक्रमहरू छन् त्यसलाई हामी निरन्तर जारी राखेका छौँ र त्यो हाम्रो अहिले चलिरहेको अवस्था हो।
तर तपाईँको पार्टी अध्यक्षको जो चट्टानी अडान भन्दै हुन्छ तपाईँ, त्यही चट्टानी अडानका कारण 23 र 24 को देशमा निहत्था मानिसहरूको हत्या र विध्वंस पनि भयो। ल हेर्नुहोस् त, अब झन अप्ठ्यारो अवस्थातर्फ लानलाई अरू चट्टानी अडान राख्ने।
23 र 24 हत्या भूपालजी, 23 र 24 को अवस्था अब देशका हरेक जनताले बुझिसकेका छन्। 23 गतेमा के भएको थियो भने पनि सबै देखिसकेका छन्। 24मा पनि कसरी घुसपेट गरेर
सञ्जीवजी, 23 र 24मा तपाईँले यति भन्नु न, 23 र 24मा कसको सरकार थियो, प्रधानमन्त्री को थियो?
सर ठिक छ, हाम्रो प्रधानमन्त्री थियो, तर हामीसँग हाम्रो सरकारसँग जेनजी भाइ बहिनीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने, आफ्ना जायज मागहरू राख्ने भन्ने कुरासम्म मात्रै थियो।
अनि
त्यति हुँदा यो सरकार चाहिँ अहिलेको सरकार जस्तो होइन, शान्तिपूर्ण आन्दोलनलाई दबाउने
अनि देशमा चोरी, सुन्नुहोस् न, देशमा चोरी डकैती हत्या हिंसा भयो भने सरकारले जिम्मा लिनु पर्दैन?
सरकारले जिम्मा लिएर त राजीनामा गर्नुभयो नि, केपीले जिम्मा लिएर त उहाँले राजीनामा गर्नुभयो नि।
23 र 24 को घटनाको म जिम्मा लिन सक्दिनँ, त्यसको नैतिकताको जिम्मेवारी पनि हुँदैन कि मेरो हातमा बन्दुक थियो र भनेर तपाईँको अध्यक्षले भनेर सुन्नुभएको छैन?
सही कुरा हो। तपाईँले त्यति बेलाका तत्कालीन प्रहरी महानिरीक्षकले दिएको अन्तर्वार्ता उहाँले सम्पूर्ण मिडिया मार्फत सम्पूर्ण नेपाली जनतामा भनिसकेको अवस्था हो। हामीलाई कुनै पनि गोली चलाउने आदेश थिएन। सम्बन्धित फिल्डमा खटेका प्रहरी जसले शान्ति सुरक्षाको जिम्मा लिएको थियो, जब उनीहरू
होइन, सुन्नुहोस् न, गोली चलाउने आदेश थियो कि थिएन अर्को कुरा भयो, तर सरकार कसको थियो, कसको पालामा ती घटनाहरू भए भन्ने कुरा आजको दिनमा जवाफ दिनु पर्दैन?
सुन्नु न भूपाल सर, यो भन्दा एउटा भाषा निर्माण गर्ने कुरा भयो, तर आज जसरी एउटा सत्य तथ्य त्यसको बाहिर आएको छ, एउटा युरोपियन युनियनको इम्प्लिमेन्टेसन बिल्डिङमा बसेर जसरी सञ्चालन गरिएको छ अहिले, होइन
हजुर। ए, अब तपाईँहरू दुर्गा प्रसाईको कुरा पत्याउनेतिर लाग्नुभयो।
त्यो दुर्गा प्रसाईलाई हिजोसम्म तपाईँहरू बैरी देख्ने, आज उहाँको कुरा तपाईँहरूलाई सत्य लाग्न थाल्यो।
अनि यो त अब सेतो मैले दुर्गा प्रसाईको सबै कुरासँग चित्त बुझेको छैन, तर म दुर्गा प्रसाईजीले बोल्नुभन्दा पहिले पनि हामीले यो घुसपैठका धेरै कुराहरू उजागर गरेका छौँ। हाम्रा युवा सङ्घले प्रमाण तथ्य सङ्कलन गर्ने क्रममा पनि टिओबीका पर्दाफास गरेका थिए। ल टिओबीहरू कहाँका सङ्गठन हुन्? कुन नेपाली हो र नेपालको कुरा उसले गर्ने हो र?
होइन, तपाईँले भनेको सबै कुरा हो, सुन्नुहोस् न, तपाईँले भनेको सबै कुरा हो।
उहाँहरू टिबेटन शरणार्थीहरूले होइन, टिबेटन शरणार्थीले गएर जेएनजीको मुखौटा बनाउने अनि गएर भित्रबाट नेपालको संसद भवन, सिंहदरबार जस्ता कुराहरू जलाउने, भुटानी शरणार्थीहरू गएर जलाउने, विभिन्न टाइपका अराजक व्यक्तित्वहरू, त्यसरी गरी नेपालका सम्पदाहरू जलाउने, व्यापारिक केन्द्रका घरानाहरू जलाउने, देशको अर्थतन्त्रको मेरुदण्ड तोड्नलाई व्यापारिक केन्द्रहरूमाथि आक्रमण गर्ने, अनि यो सबैको हामी हेरेर ठुल्ठुलो बस्ने हो त यो षड्यन्त्रको।
होइन, यो त तपाईँले भनेको सबै चिज जायज हो, तर मेरो प्रश्न यो हो, त्यो जे जे भयो, घुसपेट भयो, जे जे भयो नि, अनि त्यो कसको सरकारमा भयो?
होइन, यो जायज हो भने ठिक छ, यो जायज हो भने यो जायज, सुन्नु न, यो जायज मैले हाम्रो श्रद्धेय अध्यक्षको नेतृत्वमा भएको सरकारले नेपाली जनतामा माथि आँखा मुनेर विश्वास गर्नुहुन्छ।
त्यो हुन नदिने जिम्मा लिएर बसेको सरकारले त्यो हुने वातावरण बन्दाखेरि किन रोक्न सकेन भन्ने प्रश्न हो।
उहाँले पटक पटक पनि भन्नुहुन्छ मेरो शक्ति भनेको नेपाली जनता नै हो। उहाँले पटक पटक नेपालका नेपाली भाइ बहिनी जुन 28 वर्ष कम उमेरकाहरूले निवेदन दिएर म शान्तिपूर्ण आन्दोलन गर्छु भनेर तिमीहरू नगर भन्ने केपीले होइन, तिमीहरू गर। यदि
ओहो सञ्जीवजी, तपाईँको उत्तर र मेरो प्रश्नको तालमेल मिलिरहेको छैन। म तपाईँलाई फेरि दोहोऱ्याएर सोध्छु, त्यो घुसपेट हो, खुल्लाम खुल्ला हो, जेसुकै हो, हो त हो, 23 र 24 देखियो, त्यो रोक्ने जिम्मा तत्कालीन सरकारको हो कि नि त? प्रश्न यो हो नि त।
मैले तपाईँलाई पुनर्निवेदन के गरेँ भने सरकार भनेको राज्य संयन्त्रबाट चल्ने हो, प्रधानमन्त्री आफै गदा र गोली लिएर हिँड्ने होइन। राज्यको संयन्त्रबाट आएको सूचना सम्प्रेषण सही भएन, बेलामा आउनुपर्ने सूचना भएन।
अनि उहाँ माताको निकाय कस्तो थियो रहेछ? प्रश्न यो उठेन, प्रश्न यो उठ्यो नि त।
हो, प्रश्न उठ्यो। अब त्यो निकायहरू नि शङ्कास्पदको घेरामा हो नि त। अब आउने हाम्रा दलका सरकारहरूले यो विषयमा छानबिन गर्ने हो, ती सबै व्यक्तिमाथि छानबिन हुनुपर्छ जसले यस्ता शङ्कास्पद घटनाहरूमा संलग्न भएका छन्, सूचना लुकाइएको छ, देशको नेतृत्वसम्म सूचना पुर्याएको छैन, यस्ता कुराहरूको छानबिन हुन्छ। देशको जुन जुन अङ्गका जो जो व्यक्ति त्यति बेला परिचालित थिए ती सबैमाथि आज नत्र भोलि कारवाही हुन्छ। यो कुरा तपाईँ ढुक्क हुनुहोस्।
ए भनेपछि प्रधानमन्त्रीका संयन्त्रहरू कस्ता थिए रहेछन् र उहाँका निकायहरू के थिए भन्ने कुराको यो एउटा नमिठो र नमजाको उदाहरण भयो नेपाली इतिहासमा।
यो देशको लागि एउटा विडम्बना हो। देशका राज्य संयन्त्रमा भएका व्यक्तित्वहरू आफ्नो जिम्मेवारी पुरा नगर्ने,
उहाँलाई विश्वास नगर्ने उहाँकै संयन्त्रहरू थिए रहेछन्। ल हेर्नुहोस्
उहाँलाई विश्वास नगर्ने होइन, उहाँलाई अब यो कुरा अलिक सस्पेन्स जस्तै हो, किन प्रधानमन्त्रीसम्म पुर्याएन, यो कुराको छानबिन नहुन्जेलसम्म यसलाई अलिक फ्रेङ्कली भन्न मिल्दैन होइन, तर यो कुराको छानबिन हुन्छ।
हजुर, तर जम्मा यति हो, तपाईँको पार्टी अध्यक्षले मेरो नेतृत्वको सरकार हुँदा भएको घटनाको नैतिक जिम्मेवारी लिन्छुसम्म भन्न पनि सक्नु भएको छैन कि?
सम्बन्धित
प्रश्न यो हो नि त।
विदेशी शक्तिबाट परिचालित एजेन्ट विध्वंसकारी अराजक व्यक्तित्वहरूले, मैले भन्न दिनु न, मैले भन्न दिनुहोस्, सुन्नु न, मैले भनेको तपाईँको उत्तर दिइरहेछु,
होइन, सुन्नु न, विदेशी होस् स्वदेशी होस्, खुल्लाम खुल्ला होस्, लुकेर होस्, सञ्जीवजी विदेशी स्वदेशी लुकेर छिपेर खुल्लाम खुल्ला जे होस्, सञ्जीवजी जेसुकै होस्, त्यो हुँदा पनि उहाँको पालामा भएकोले उहाँले जिम्मा त लिनु पर्यो होला नि त नैतिकताको।
मैले तपाईँलाई एकछिन जेसुकै होस् भन्नु हुँदैन, जेसुकै पनि हुँदैनन् होइन। विदेशी शक्ति केन्द्रहरूबाट डलरमा परिचालित विध्वंसकारी र अराजक व्यक्तिहरूबाट देशका सम्पदा, देशका व्यापारी घरानाहरू सबै आगो लगाउने, जलाउने, विध्वंस रच्नेहरूको जिम्मा हाम्रो प्रधानमन्त्रीजीले लिनुहुन्न।
ओहो, कस्तो ताजुब कुरा है। षड्यन्त्र हो कि खुल्लाम खुल्ला हो कि देशी हो कि विदेशी हो कि जेसुकै होस्, देशको रक्षा गर्ने, देशको जिम्मा लिने भनेर बसेको प्रधानमन्त्रीले त्यो बेला भएको त्यो घटनाको जिम्मा लिन पर्दैन भन्नु त यो भाष्य।
त्यो कुरा अब सबै आइरहेको छ। म तपाईँलाई एउटा म तपाईँलाई फेरि पनि के भन्छु भने केपी ओली महाभारतको, सुन्नुहोस् भूपाल सर, यो
धरहरा बनाएको जिम्मा लिने, सुन्नुहोस्, धरहरा बनाएको जिम्मा लिने, रानी पोखरी बनाएको जिम्मा लिने, अहिलेको त्रिवी क्रिकेट मैदानको फ्लड लाइट र क्रिकेट बनाएको जिम्मा सबै लिने, सबै चिजको राम्रो जति जिम्मा लिने, नराम्रो जति जिम्मा नलिने मिल्छ सञ्जीवजी?
मैले तपाईँलाई फेरि पनि के निवेदन गरेँ भने केपी ओली महाभारतको अभिमन्यु होइन जसलाई षड्यन्त्रभित्र फसाएर मार्न सकिन्छ। यति कुरा बुझ्नुहोस्। मैले तपाईँलाई एक लाइनमा भने केपी ओली अहिलेको अभिमन्यु हो जसले त्यस्ता त्यस्ता षड्यन्त्रहरू चिरेर फेरि नेपालमा शान्ति र राष्ट्रियता सबै कायम गर्ने व्यक्ति हुन्। त्यही भएर उहाँलाई त्यो महाभारतको अभिमन्यु जस्तो फसाएर तपाईँ नैतिकता लिनुहोस् अनि तपाईँ बङ्गलादेश जस्तो हाल गर्छु, योहरू कसैले कल्पना गरेछ भने त्यो सचेत भएर बसेको छ।
अनि केपी ओलीलाई आजको दिनको प्रश्न, केपी ओलीलाई आजको दिनको प्रश्न, तपाईँ आफैले हातमा बन्दुक र गदा बोकेर मान्छे मारेको भनेर त कसैले भनेको छैन नि।
त्यसका लागि हरेक किसिमले पनि तह लगाइन्छ।
तपाईँको सरकार हुँदा घटना भयो, जिम्मा लिनुहोस् नैतिकता भन्दा।
यो प्रश्न कसरी किन स्थापित गर्न खोज्दैछ भने म तपाईँलाई भनौँ, भर्खरै जस्तो शेख हसिनाले पनि गरेको थिएन होइन।
हजुर हो,
शेख हसिनालाई जसरी आफ्नो यो कर्मकाण्डी अदालतबाट गरेर आज जसरी फाँसीको सजाय सुनाउन चाहियो नि, त्यसरी त्यो षड्यन्त्रकारीहरू सुन्नुहोस्, त्यो षड्यन्त्रकारीहरूको के योजना छ भने यो देश विध्वंस गर्नलाई सबभन्दा पहिले कसैलाई समाप्त पार्नुपर्छ भने त्यो नेकपा एमाले हो।
नेपालमा फाँसीको सजाय छैन, त्यस्तो तनाव नलिनु न।
र नेकपा एमाले समाप्त पार्नलाई सबैभन्दा पहिले कसैलाई समाप्त पार्नु छ भने त्यो केपी ओली हो। त्यसैले यो षड्यन्त्र र भाष्य रचिन खोजिँदैछन्। तर म पुनः फेरि तपाईँको यो लोकप्रिय च्यानलबाट भन्न चाहन्छु, केपी ओली महाभारत कालको अभिमन्यु होइन। कसैले म यो चक्रव्यूहमा फसाएर केपी ओलीलाई ढाल्छु भन्ने कल्पना गरेछ भने त्यसको दिवा सपना।
तपाईँकै पार्टीका आदर्श मान्ने कैयौँ सचिवालयका पदाधिकारीहरू समेत तत्कालीन बेलाको घटना हुँदा, सुन्नुहोस् न, त्यो बेलाको घटनाको कम्तीमा हामीले नैतिक जिम्मेवारी लिनुपर्छ भन्नुहुन्छ के?
अब यो कुरा पार्टीको आन्तरिक कुराहरू धेरै कुरा छ, तर बोल्ने व्यक्तित्वहरूको अतीत सबैलाई थाहा छ, को को कसरी कुन परिवेशमा आएका थिए। हिजो केपी ओलीलाई साधारण सदस्यबाट निकाल्ने समेत हस्ताक्षर गरेर पुनः केपी ओलीका आम क्षमामा गरेर 10 बुँदाको नाउँमा नेकपा एमाले प्रवेश गरेका थिए। मतलब नेकपा एमालेमै भएको थिए। केपी ओली उदार भएर उनीहरूलाई तत्त पदाधिकारीहरूमा पनि पुनः ल्याएका थिए दशौं महाधिवेशनबाट। तर हामीले सोचेको सुध्रे होला, त्यो कुण्ठा मरेको छैन रहेछैन। त्यो केपी ओलीप्रतिको कुण्ठा उनीहरूमा अहिले पनि जीवितै छन् र त्यही कुण्ठा अहिले दुई चारजनाको प्रस्तुत भइरहेछ। तर त्यो कुण्ठाले खासै एमालेलाई फरक पार्ने होइन।
हस् सञ्जीवजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।